एमाले माओवादी केन्द्रबीचको पार्टी एकतालाई नरुचाएका नेता नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भीम रावल पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग गम्भीर असहमति जनाएका छन्। रावलले आइतबार ओलीलाई आकस्मिक रूपमा भेटी आफ्ना असन्तुष्टि पोखेका हुन्। अपराह्न 4 बजे आकस्मिक रूपमा ओलीलाई भेट्न बालुवाटार पुगेका रावलले खुलम खुला चुनौती दिँदै निर्णयहरूमा सुधार नभए जे पनि हुन सक्ने भन्दै चेतावनी दिएका छन्। उहाँले अध्यक्षलाई भेटी आफूहरू जस्तो पनि कदम चाल्न सक्ने चेतावनी दिनुभयो, स्रोतले जनाएको छ। अध्यक्ष ओलीले आफूसँग कुनै परामर्श नगरी निर्णय गरेको, पारदर्शिता नदेखाएको र पाखा लगाउने काम गरेको भन्दै राहुलले असन्तुष्टि जनाएका छन्। बालुवाटारमा राहुलले ओलीसँग नेकपाका दोस्रो तहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपालसँग पनि छलफल गरेका थिए। उनीहरूले राहुलले उठाएको विषयलाई सम्बोधन गर्ने आश्वासन दिएको स्रोतको भनाइ छ। नेता राहुलले पार्टीमा पर्याप्त छलफल नगरी माओवादी केन्द्रसँग पार्टी एकता गरेको तथा आफूसहितका प्रभावशाली नेताहरूलाई स्थायी समिति सदस्यमा मात्र सीमित गरेको आरोप लगाएका छन्। 40 जना मनोनित केन्द्रीय सदस्यमा चयनमा आफूहरूसँग कुनै छलफल नगरेको भन्दै राहुलले आफ्ना मानिसहरूलाई ओलीले पाखा लगाएको आरोप लगाएका छन्। उनले सरकारबाट गरिने राजनीतिक नियुक्तिमा पनि बाइपास गरेको गुनासो समेत गरेका छन्।